गौशाला 26 को दाबी ममाथि बलात्कार भएकै होइन, संस्थाको दबाबमा जाहेरी दिएकी हुँ। दर्शकवृन्द नमस्कार। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध बलात्कारको आरोपमा जाहेरी दिने गौशाला 26ले अहिले आएर आफूमाथि बलात्कार नै नभएको दाबी गरेकी छिन्। सन्दीप विरुद्ध परेको जाहेरी संस्थाको दबाबमा दिएको उनको भनाइ छ। उच्च अदालत पाटनले बलात्कार मुद्दामा सन्दीप लामिछानेलाई सफाई दिएपछि त्यसविरुद्ध पुनरावेदन नगरिदिन उच्च सरकारी वकिल कार्यालय पाटनमा निवेदन दिएकी उनले आफूमाथि बलात्कारको घटना नै नभएको उल्लेख गरेकी छिन्। सरकारी वकिल कार्यालयले गौशाला 26 को निवेदन 3-4 दिन पहिले आएको र दर्ता भएको जनाएको छ। उहाँले आफूमाथि बलात्कार नभएको र संस्थाको दबाबमा परेर जाहेरी दिएको भन्नुभएको छ। उच्च सरकारी वकिल कार्यालय स्रोतले भन्यो। उहाँले उच्च अदालतको फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन नगरिदिन अनुरोध गर्नुभएको छ। उच्च अदालत पाटनका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले गत 2 जेठमा सन्दीपलाई निर्दोष ठहर गर्दै सफाई दिएको थियो। उक्त फैसलाको पुनःपाठ सार्वजनिक भइसकेको छ। काठमाडौँ जिल्ला अदालतले भने गत 25 पुसमा गौशाला 26लाई बालिग ठहर गर्दै सन्दीप लामिछानेलाई बलात्कारको मुद्दामा 8 वर्ष कैदको फैसला गरेको थियो। गौशाला 26 को तर्फबाट पनि उनी नाबालिग नै रहेको दावी गर्दै उच्च अदालतमा निवेदन दिएको थियो। गौशाला 26ले सन्दीप विरुद्ध 2079 भदौ 21मा प्रहरी वृत्त गौशालामा बलात्कारको आरोपमा जाहेरी दिएकी थिइन्। काठमाडौँ जिल्ला अदालतले 18 कार्तिक 2079मा उनलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। उक्त आदेश विरुद्ध सन्दीपले उच्च अदालतमा निवेदन दिएका थिए। उच्च अदालतले विदेश जान नपाउने शर्तसहित 18 पुसमा उनलाई 20 लाख रुपैयाँ धरोटीमा रिहा गरेको थियो। त्यस विरुद्ध पनि सर्वोच्च पुगेका सन्दीपलाई सर्वोच्च अदालतले 15 फागुनमा क्रिकेट खेल्न विदेश जान पाउने आदेश दिएको थियो।